प्रदेश राजधानी बन्ने खबरले जग्गा कारोबारी सलबलाउन सक्ने पूर्व आकलन थियो। त्यो आकलन अनुसार सरकारले एउटा यस्तो निर्णय गर्यो जुन निर्णयले राजधानीको नाममा हुन सक्ने जग्गा कारोबारको बेतिथि रोक्ने काम गर्यो। तर जग्गा रोक्का राख्ने निर्णय 2 वर्ष 2 महिना नाघिसकेको छ, जसको साइड इफेक्ट सतहमा देखिन थालेको छ। राप्ती गाउँपालिका, गढवा गाउँपालिका वडा नम्बर 1, 2 र 3 र अर्घाखाँचीको शीतगंगा नगरपालिका वडा नम्बर 8 र 9 मा पर्ने सबै जग्गाको किनबेच र किताकाट सबै ठप्प छ। राजधानी क्षेत्रमा स्थानीय स्तरबाट हुन सक्ने लगानी सबै रोकिएको छ। आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका क्षेत्रमा गम्भीर असरहरू देखिन थालेपछि अहिले जग्गा फुकुवाको प्रक्रिया अघि बढाइएको छ। प्रदेश सरकार मातहतमा रहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणले राजधानी निर्माणका लागि गुरु योजना बनाइसकेकाले त्यसलाई आधार मानेर प्रदेश राजधानी जग्गा एकीकरण आयोजना सञ्चालन गरेको छ। यही आयोजनाको परिधिभित्र रहेर जग्गाको किताकाट र किनबेच खुलाउन उच्चस्तरीय निर्देशक समितिले सिफारिस अघि बढाएको छ। यो सिफारिस प्रदेश पूर्वाधार विकास प्राधिकरण मार्फत मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय हुँदै मन्त्री परिषद बैठकमा पेश हुनेछ। त्यसपछि मन्त्री परिषद बैठकले जग्गाको किताकाट र किनबेचलाई खुलाउन सक्नेछ। प्रदेश सभामा राजधानी र नामको विषयमा प्रस्ताव पेश हुनु अघि जग्गामा अनाधिकृत विकृति फैलन नदिन सरकारले जग्गाको किनबेच र किताकाट रोक्ने निर्णय गरेको थियो। त्यो निर्णय अहिले पनि जारी छ। वर्तमान सरकारकै पालामा जग्गा फुकुवाको तयारी गरिएको छ। उच्चस्तरीय निर्देशक समितिका विज्ञ सदस्य पदम प्रसाद वैदिकको संयोजकत्वमा मापदण्ड निर्धारण गर्न उपसमिति गठन गरिएको थियो। यो उपसमितिले जग्गाको क्षेत्र विशेषको आधारमा फुकुवाका लागि सिफारिस गरेको हो। राजधानी स्थापनासँगै जग्गा कारोबार सम्बन्धी हुन सक्ने विकृति रोक्ने निर्णय ठिक थियो। त्यो निर्णयका कारणले गर्दा जग्गामा विकृति बढ्न पाएन, तर लामो समय जग्गा रोक्का हुँदा आर्थिक कारोबार ठप्प भयो। अब खोल्नुपर्छ भनेर मापदण्ड सहित सिफारिस भएको छ। राजधानी जग्गा एकीकरण आयोजनाले जग्गा विकास कार्यक्रम अघि बढाउन वडा तहमा इकाई स्थापना गरेको छ। अब त्यही इकाईले जग्गा एकीकरण सम्बन्धी काम अघि बढाउने जग्गा एकीकरण आयोजनाका अध्यक्ष श्यामेश चौधरीले जानकारी दिनुभएको छ। लामो समय जग्गा रोक्का हुँदा व्यवसायीहरू मारमा छन्। यसको प्रभाव सर्वसाधारणसम्म पुगेको छ। विवाह, शुद्ध शान्तिदेखि अन्य सामाजिक, सांस्कृतिक, आर्थिक सबै पक्षमा प्रभाव छ। राजधानीको निर्णय गर्नु अघि 2077 असोज 16 गते प्रस्तावित राजधानी क्षेत्रमा पर्ने जग्गाको किताकाट र किनबेच रोक्का गर्ने निर्णय भयो, जुन निर्णयको आधारमा अहिले पनि राजधानी क्षेत्रका 3 स्थानीय तहका 14वटा वडाभित्र पर्ने जग्गाको किताकाट सहित किनबेच रोकिएको छ। रोक्का जग्गा फुकुवा गर्ने अधिकार मन्त्री परिषदलाई छ। अब आउने बैठकमा प्रस्ताव पेश हुने र त्यस बैठकले निर्णय लिने स्वास्थ्य मन्त्री इन्द्रजित थारूले जानकारी दिनुभयो। जग्गा रोक्का भएको यो अवधिमा प्रदेश सभाबाट पूर्वाधार विकास प्राधिकरण ऐन पास गर्यो। राजधानी गुरु योजना निर्माण गर्ने महत्वपूर्ण काम भएको छ। यस्तै जग्गा एकीकरण सम्बन्धी नियमावली तयार पार्ने, उच्च स्तरीय निर्देशक समितिलाई पूर्णता दिने, जग्गा एकीकरण सञ्चालक समितिको अध्यक्ष नियुक्त गर्ने र जग्गा एकीकरण आयोजनाको कार्यालय स्थापना गर्ने काम भएको छ। यो वर्ष 700 बिघा जग्गा एकीकरण गर्ने योजना राखिएको छ, जसका लागि जग्गा एकीकरण आयोजना कार्यालयले काम अघि बढाएको बताएको छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट भएको ब्याजदर वृद्धि तथा नेपाल राष्ट्र ब्याङ्कद्वारा जारी चालु पुँजी कर्जा निर्देशिकाको विरोधमा लुम्बिनी प्रदेशका व्यवसायीहरू आन्दोलित भएका छन्। बुधबार घोराहीमा लुम्बिनीका 12वटै जिल्लाका उद्योग वाणिज्य संघहरूको भेलाले एक हप्ते आन्दोलनका कार्यक्रम तय गरेको हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले मनोमानी रूपमा ब्याङ्क ब्याजदर वृद्धि गरेको र व्यवसायीलाई अप्ठ्यारोमा पार्ने गरी नेपाल राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा निर्देशिका 2079 ल्याएको भन्दै त्यसको विरोधमा व्यवसायीहरू सडकमा उत्रिएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेश कमिटिको आयोजनामा घोराहीमा भएको भेलाले हस्ताक्षर संकलनदेखि ब्याङ्क घेराउसम्मका कार्यक्रम तय गरेका छन्। व्यवसायीहरूले पुस 14 गतेदेखि 17 गतेसम्म बजारका विभिन्न स्थानमा सार्वजनिक रूपमै हस्ताक्षर संकलन गर्ने, संकलित हस्ताक्षर राष्ट्र ब्याङ्कमा बुझाउने, पुस 17 गते 11 बजे लुम्बिनी प्रदेशका सबै उद्योग वाणिज्य संघमा एकैपटक विरोध प्रदर्शन गर्ने, पुस 18 गते उद्योग वाणिज्य संघ अन्तर्गतका वस्तुगत समिति र सो क्षेत्र अन्तर्गतका ब्याङ्कका म्यानेजरसँग सामूहिक अन्तर्क्रिया गर्ने, पुस 19 गते सम्बन्धित जिल्लाका राष्ट्र ब्याङ्कका शाखा कार्यालय र जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने, पुसको 20 र 21 गते देशका 7वटै प्रदेशका नेपाल उद्योग वाणिज्य महासंघका प्रदेश समितिसँग समन्वय गर्ने र पुस 22 गतेदेखि आन्दोलनलाई केन्द्रीय रूपमा सञ्चालन गर्ने निर्णय गरिएको छ। भेलामा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय अध्यक्ष चण्डीराज ढकालले ब्याङ्कहरूले एकतर्फी ब्याजदर वृद्धि गर्दा व्यवसायी पलायन हुने अवस्था आएको बताउनु भएको छ। कोभिड मात्रै होइन, व्यवसायीहरू कहिले द्वन्द्वको मारमा, कहिले आन्दोलनको मारमा र कहिले महामारीको मारमा परिरहेका छन्। पूर्व अध्यक्ष ढकालले भन्नुभयो, राज्यले कहिले पनि निजी क्षेत्रलाई प्राथमिकतामा राखेन, उसैले ल्याएको नीति निर्देशिकाका कारण बरु व्यवसाय नै बन्द गरेर बस्ने अवस्था आइसकेको छ। उहाँले ब्याङ्करहरूको मानसिक तनावले व्यवसायी आत्महत्या गर्ने अवस्थामा पुगेको बताउनु भएको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष उमेशलाल श्रेष्ठले सरकारले आर्थिक क्षेत्रलाई प्राथमिकतामा नराखेको भन्दै न्यायका लागि आन्दोलन र वार्ता सँगसँगै लैजानुपर्नेमा जोड़ दिनुभयो। दाङ जिल्ला उद्योग वाणिज्य संघका अध्यक्ष टंकसिंह बुढाथोकीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको अध्यक्षता नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण शर्माले गर्नुभएको थियो। यसैगरी व्यवसायीहरूले दाङका प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मी मार्फत अर्थमन्त्री विष्णु पौडेललाई ज्ञापन पत्र बुझाएका छन्। ब्याङ्क ब्याजदरको विरोधमा र्याली निकाल्दै व्यवसायीहरूले घोराही बजारको परिक्रमापछि जिल्ला प्रशासन कार्यालय पुगेर ज्ञापन पत्र बुझाएका हुन्। प्रधानमन्त्री कार्यालय, नेपाल राष्ट्र ब्याङ्क र आफ्नो छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघलाई समेत बोधार्थ पठाइएको ज्ञापन पत्रमा आर्थिक मन्दीका बेला पनि बिक्रीको 20-25% मात्र ऋण लगानी गर्ने, ओभरड्राफ्ट कर्जालाई मान्यता नदिने नियम राष्ट्र ब्याङ्कले ल्याएको, ब्याङ्कहरूले जथाभावी प्रिमियर बढाएको, ब्याङ्क ब्याजदर 81 15-16% पुर्याइएकाले तत्काल चालु पुँजी कर्जाको यस्तो खालको नियम खारेज गर्न माग गरिएको छ। व्यवसायीहरूले आर्थिक मन्दीको यो अवस्था सहज नभएसम्मका लागि पुरानै अवस्था कायम गरी उद्योग तथा व्यवसाय सञ्चालनको व्यवस्था गरिदिन माग गरेका छन्। राप्ती बचाउ अभियान नामको फेसबुक एकाउन्ट बनाएर विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने गरी अनर्गल प्रचार गर्ने राप्ती गाउँपालिका 1 पाखापानीका 45 वर्षीय विश्वेश्वर खनालले पीडित समक्ष माफी माग्नु भएको छ। राप्ती गाउँपालिका अध्यक्ष प्रकाश विष्ट, वडा नम्बर 2 का अध्यक्ष पहलवान चौधरी, वडा नम्बर 4 का अध्यक्ष शरद गिरी, राप्ती 1 पाखापानीका गञ्जबहादुर विष्ट, वडा नम्बर 1 चैतेका नेत्रप्रसाद खनाल, बराहखुट्टीका जगत बहादुर थापा, पाखापानीका छविलाल कणेल, शान्तिनगरका जगत प्रसाद खनाल लगायतको चरित्र हत्या गर्ने काम गरेको स्वीकार गर्दै खनालले पुस 11 गते लिखित रूपमै माफी माग्नु भएको हो। लिखित रूपमै माफी मागेकाले साइबर अपराध गर्ने खनाल विरुद्ध कानूनी उपचारका लागि नजाने र एकपटकलाई माफी दिने पीडितहरूले बताउनु भएको छ।
एनआईसी एसिया बैंक गढुवा शाखामा तालाबन्दी गरिएको छ। बैंकको ज्यादी विरुद्ध तालाबन्दी गरिएको हो। व्यवसायीको इच्छा विपरीत जबरजस्ती रूपमा वस्तुको मूल्य निर्धारण गरी लिलाम प्रक्रिया अघि बढाएको विरोधमा तालाबन्दी गरिएको हो। एनआईसी एसिया बैंक राजपुर शाखाबाट गढुवा निवासी रामदास यादवले 3 करोड कर्जा लिएका थिए, तर बैंकले जग्गा र व्यवसायी लिलाम प्रक्रियामा लागेपछि व्यवसायी सडकमा आएका हुन्। महाशक्ति इन्टरप्राइजेसको नाममा कर्जा थियो, तर त्यो कर्जा उठाउन बैंकले व्यवसायीलाई मानसिक यातना दिएको आरोप छ। दाङ उद्योग वाणिज्य संघको अगुवाईमा जिल्लाभरका उद्योग वाणिज्य संघको सहभागितामा तालाबन्दी गरिएको दाङ उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष नारायण प्रसाद भूषालले बताउनुभयो। 3 करोड 32 लाखको मूल्याङ्कन देखिन्छ, तर 3 करोड 18 लाख कर्जा तिर्नुपर्ने देखिन्छ। जग्गा धितोबाट मूल्याङ्कन पुग्ने देखिँदा देखिँदै पसल र गोदाममा बैंकले सिल गर्यो, भूषालले भन्नुभयो। लिलाम गर्दा सामानको स्थानीय मूल्याङ्कन गरिएन, हचुवाको भरमा सामान बिक्री गर्न थालियो। सुरुमा 1 करोड लगानी गरेको व्यवसायीलाई पछि थप 2 करोड कर्जा लगानी गरिएको थियो। कर्जा लगानी गर्दा पनि बैंकले बदमासी गरेको आरोप छ। लिलाम भएको सामान लोड गर्ने बेलामा व्यवसायीले रोकेका छन्।
सुन व्यापारसँग घुस रकम लिएको आरोप लागेका इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक डीएसपी ठग बहादुर केसी निलम्बित भएका छन्। प्रहरी प्रधान कार्यालयको सिफारिसमा गृह मन्त्रालयले केसीलाई बिहिबार निलम्बन गरेको प्रहरी स्रोतले बताएको छ। केसीले व्यापारीबाट 35 किलो सुन बरामद गरी मुद्दा प्रक्रिया अघि नबढाई पैसाको बार्गेनिङ गरेको जानकारी पाएपछि उनीमाथि नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको थियो। उनको निवासबाट 35 तोला सुन, 8,50,000 रुपैयाँ, 9,50,000 रुपैयाँको खेमजीसीको नाममा रहेको चेक बरामद भएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। केसीलाई निलम्बनका लागि लुम्बिनी प्रदेश प्रहरी कार्यालयले प्रहरी प्रधान कार्यालयलाई सिफारिस गरेको थियो भने प्रधान कार्यालय गृह मन्त्रालयमा सिफारिस गरेको थियो। आफ्नै कोठामा मृतक फेला परेकी प्युठानकी एक युवतीको रहस्यमय मृत्यु भएको 9 दिन बितिसक्दा पनि प्रहरीले आरोपित व्यक्तिलाई नियन्त्रणमा नलिई भन्दै उनका परिवार आक्रोशित भएका छन्। प्युठान नगरपालिका 5 जुम्रीकाँडा पूर्व गाउँकी 22 वर्षीय लालमती खत्री छेत्री सिद्धार्थनगर नगरपालिका वडा नम्बर 13 भैरवा हाट बजार नजिकै आफ्नै कोठामा झुन्डिएको अवस्थामा मृतक भेटिएकी थिइन्। उनको हत्या हो वा आत्महत्याबारे वास्तविकता पत्ता नलागे पनि मृतकका परिवारले लालमतीको हत्या भएको भन्दै भैरवाको एक युवकको नाम जोहोरी दिएका छन्। 2 वर्षदेखि भैरवामा लक्ष्मी बुटिक टेलरिङ सेन्टर सञ्चालन गर्दै आएकी खत्रीको अकस्मात मृत्युको खबर प्रहरीले पुर्याउँदा परिवार पीडितमा छन्। बहिनीले आफ्नै कारणले आत्महत्या नगरेको भन्दै उनको कोठामा भेटिएका प्रमाणसहित कान्छो दाई टेकराज खत्री 9 दिनदेखि बहिनीको न्यायको खोजीमा भौतारिएका छन्। लालमती घरकी कान्छी माथिको छोरी हुन्। परिवारले सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 रूपन्देहीका 30 वर्षीय जोडन विक्रम श्रेष्ठको नाममा किटानी जोहरी दिएका छन्। बहिनीको कोठामा आरोपित व्यक्तिको नेपाली नागरिकता र सेतो गन्जीको कपडा भेटिएको छ। दाई टेकराजले भने प्रमाणसहित प्रहरीलाई लिखित जाहेरी दिँदा पनि प्रहरीले किन पक्राउ गर्दैनन् उनले प्रश्न गरे। 9 दिनसम्म केही वास्ता नगरेपछि कानुनी उपचार खोज्ने भन्दै शव जलाएको उनले बताए। आरोपित युवा र मृतक युवती बीच गरिएको भिडियो म्यासेजमा गरिएका कुराकानी, सँगै बसेका फोटो लगायत प्रमाणले उनीहरू प्रेम सम्बन्धमा रहेको बुझिएको उनका निकटस्थहरू बताउँछन्। जिल्ला प्रहरी कार्यालय भैरवामा परिवारले जाहेरी दिएका छन्। आरोपित व्यक्तिको खोजी हुँदैछ हुँदैछ भनेर मात्र प्रहरीले टार्न खोजेको परिवारको गुनासो छ। बहिनी र आरोपित व्यक्तिको बीचमा भिडियो च्याटको कुराकानी, बहिनी बस्ने कोठामा भेटिएको कपडा लगायत बनाएको भिडियो र सार्थक बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड भैरवामा दुवैजनाले गरेको बचत पासबुक परिवारले प्रहरीलाई दिएका छन्। छिमेकीका अनुसार अघिल्लो साँझसम्म आरोपित व्यक्ति मृतकको कोठामा थिए। एक महिनादेखि विवाह गरेको भनेर सँगै बस्दै आएको छिमेकीसँग मृतक लालमतीले पनि भन्दै आएकी थिइन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक दीपक कुँवरले आत्महत्या दुरुत्साहनमा किटानी जाहेरी परे पनि आवश्यक कागजपत्र नपुगेको जानकारी दिए। उनले भने आत्महत्या दुरुत्साहन हो भनेर संकलन गरिएका कागजातले पुग्दैन, घटनाको अनुसन्धान भइरहेको छ। दाङमा मोटरसाइकल र स्कुटी आपसमा ठक्कर खाँदा दुईजना घाइते भएका छन्। घाइते हुनेमा स्कुटी चालक तुलसीपुर 2 निवासी 21 वर्षीय श्रद्धा खत्री र मोटरसाइकल चालक तुलसीपुर 1 निवासी ठाकुर प्रसाद भण्डारी रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। भम्केबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 7 प 6801 नम्बरको स्कुटी र विपरीत दिशाबाट गइरहेको रा 1 प 3229 नम्बरको मोटरसाइकल तुलसीपुर र भम्केनेर ठोकिँदा दुर्घटना भएको प्रहरीले बताएको छ। घाइते दुवैजनाको सिटी हस्पिटल तुलसीपुरमा उपचार भइरहेको र दुवै सवारी साधन घटनास्थलमै रहेको प्रहरीले जानकारी दिएको छ। राप्रपाले बाँकेको खजुरामा भएको गौहत्याको दोषीलाई कारबाही गर्न माग गरेको छ। बुधबार पुनः खजुरा अन्तर्गत रनियापुरमा ठूलो संख्यामा गाईको हत्या भएको भन्दै दोषीलाई कारबाही गर्न राप्रपाले माग गरेको हो। हिन्दूहरूको आस्थाको रूपमा रहेको राष्ट्रिय जनावर गाईको ठूलो संख्यामा हत्या भएको उक्त घटनाको अनुसन्धान गरी दोषीलाई कारबाही गर्न माग गरिएको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। उक्त घटनाप्रति आपत्ति जनाउँदै राप्रपाले दुःख व्यक्त गरेको छ। बाँके खजुरा अन्तर्गत रनियापुरमा हिन्दूहरूको आस्थाको रूपमा रहेको राष्ट्रिय जनावर गाईको आज फेरि ठूलो संख्यामा हत्या भएको घटना दुखद, निन्दनीय र आपतजनक छ, प्रवक्ता श्रेष्ठले भने। घटनाको सत्य तथ्य छानबिन गर्न, दोषी पत्ता लगाउन र दोषीलाई कडा कारबाही गर्न सरकारसँग राप्रपा जोरदार माग गर्दछ। सरकारले भोलि सार्वजनिक बिदा दिने भएको छ। भोलि पुस 15 गते गुरुङ समुदायको महान चाड तमु लोसारको अवसरमा गृह मन्त्रालयले सार्वजनिक बिदा दिने निर्णय गरेको हो। तमु लोसार गुरुङ जातिको महान चाड हो। लोसार भनेको नयाँ वर्ष हो। गुरुङ जातिले नयाँ वर्षको रूपमा लोसार मनाउँछन्। यो चाड खास गरी नेपालमा र विश्वको अन्य देशहरूमा पनि मनाइन्छ। हाल यो हिन्दू जातिको भारतीय पात्रो विक्रम सम्वतको पुस महिनाको 15 गतेलाई आधार मानेर मनाइने चलन छ। गुरुङ समुदायलाई जनाउने अर्को नाम तम्मु हो। तम्मु लोसारले गुरुङ समुदायको भित्ते पात्रोमा नयाँ सम्वत सुरु भएको संकेत गर्दछ। प्राचीन तमु पयोशास्त्रको अनुसार तमु लोसारको दिन तमुहरूको प्रथम महापुरुषको उत्पत्ति भएको मानिन्छ। तुलसीपुरमा एक युवकलाई अपहरण पश्चात चरम यातना दिएर दीर्घात कुटपिट गरिएको छ। तुलसीपुर 3 गहते निवासी 24 वर्षका टंकबहादुर भण्डारीलाई अपहरण पश्चात चरम यातना दिएर कुटपिट गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका निमित्त प्रमुख पर्वत केसीले जानकारी दिनुभयो। तुलसीपुर 8 नयाँ बस्ती निवासी विशाल सुनार, कमल विक लगायत 3 जना युवकको समूहले खुकुरी देखाएर अमितपुर खानेपानीको कार्यालय नजिकैबाट अपहरण गरेर दमार गाउँको जंगलमा लगेको प्रहरीले जनाएको छ। सो समूहले कुटपिट गर्नुका साथै खुकुरी र तारबारले उल्टो गरी खुट्टाको पैताला र हातका औंलामा हानेको पीडितले प्रहरीलाई बयान दिएका छन्। दिउँसो 1 बजे अपहरणमा पुरेका युवकलाई 4:30 बजे दोघरेबाट छाडेको प्रहरीले बताएको छ। युवालाई प्रहरीलाई खबर गरेमा ज्यान मार्ने धम्की समेत दिएको निमित्त प्रमुख केसीले बताउनुभयो। कुटपिटबाट युवकलाई भित्री चोट बढी लागेको छ। घटनामा संलग्न युवाको खोजी कार्य जारी रहेको प्रहरीले बताएको छ। घोराही उपमहानगरपालिकाले मेलमिलापकर्ताहरूलाई क्षमता अभिवृद्धि तालिम दिन थालेको छ। उपमहानगरपालिकाका 19वटै वडामा रहेका मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गर्न उपमहानगरपालिकाको कानूनी मामिला शाखाले तालिम दिन थालेको हो। बुधबार घोराहीमा आयोजना गरेको कार्यक्रममा 2 दिनसम्म तालिम चल्नेछ। पहिलो दिन 37 जना सहभागिता भएको तालिममा दोस्रो दिन पनि 37 जना मेलमिलापकर्ताहरूको सहभागिता रहने शाखा प्रमुख प्रतला कुमारी देवकोटाले जानकारी दिनुभयो। नगर उपप्रमुख एवं न्यायिक समितिका संयोजक हुमा कुमारी डीसीको अध्यक्षतामा भएको तालिम उद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख नरुलाल चौधरीले मेलमिलापबाट समाजको विकास र समृद्धि प्राप्त हुने बताउनुभयो। आपसी बेमेल र विवादले समाजलाई गतिशील बनाउन नसक्ने भन्दै उहाँले विवाद भएपछि मात्रै भूमिका रोज्नुभन्दा मेलमिलापकर्ताहरूले विवाद आउनै नदिने गरी भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा उपप्रमुख डीसीले गाउँका विवादहरूलाई गाउँघरमै मिलापत्र गर्ने गरी मेलमिलापकर्ताहरूलाई दक्ष बनाउन आफूहरूले तालिम आयोजना गरेको बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत भेजराज घिमिरेले न्याय प्रक्रियालाई सहज र छिटो छरितो बनाउन गाउँ गाउँमा रहेका मेलमिलापकर्ताहरूको भूमिका अहम रहने बताउनुभयो। तालिममा अधिवक्ताहरूले मेलमिलापकर्ताहरूको भूमिका, कार्यक्षेत्र र जिम्मेवारी विषयमा मेलमिलापकर्ताहरूलाई जानकारी गराउनेछन्। तालिममा मुलुकी फौजदारी कार्यविधि, मुलुकी देवानी कार्यविधि, न्यायिका समितिले निरूपण गर्ने तथा अदालतमा पठाउने विवादको प्रकृतिका बारेमा जानकारी दिने, न्यायिका समितिबाट भएका निर्णय तथा फैसला कार्यान्वयन गर्ने प्रक्रिया, स्थानीय सरकार सञ्चालन ऐन, न्यायिका समितिको काम, कर्तव्य र अधिकार, मेलमिलापको विधि प्रक्रियाका विषयमा जानकारी गराउने कार्यतालिका रहेको शाखा प्रमुख देवकोटाले जानकारी दिनुभयो। तालिममा प्रशिक्षकहरूमा घोराही उपमहानगरपालिकाका कानूनी सल्लाहकार अधिवक्ता भूपबहादुर केसी, अधिवक्ताहरू मणिराज आचार्य र अर्जुन अधिकारी रहनु भएको छ।